के भन्नुहोस् न।
ड्याङ्ग्रा। डाङ्ग्रा।
Hello guys, welcome to my mini vlog. आज चाहिँ मेरो घरमा चाहिँ आएको छ मेरो बहिनी सुस्मी। आज माइत आएको कति पछि माइत आएर यसले मलाई थर्काउँदैछिन्। अनि है आजको खाना खाने
दाल मागेर लिएर आऊ।
यहाँ सुसे, यो सुसे सानो भान्जी, अनि यो रिजने मालिक, खोक्नु पनि नसक्ने बुढेसकाल लागेको यसलाई है।
यहीमा लगाउँछ, लगाउ न।
अनि यहाँ चाहिँ मेरो खाना छ। आजको खाना चाहिँ कस्तो छ भने दाल, तरकारी पाङ्रा, के भन्नुहुन्छ तपाईँहरू? हामी चाहिँ डाङ्रा पाङ्रा भन्छौँ।
डाङ्ग्रा भन्नु नि, डाङ्ग्रा।
डाङ्रा, यसको डाङ्रा, मेरो लागि पाङ्रा।
डाङ्ग्रा त खाँदैन होला नानी। खाँदैन।
अब यता आइछिन् हाम्रो ठुली छोरी पनि आइछिन्। डाङ्रा दुई थान। को को आउँदैछ?
अब हजुर भाभी।
सबै आउने हो यतै? कसैलाई पनि यहाँ नो इन्ट्री भनेको थिएँ मैले त।
मैले खाइसकेर सक्नु न।
हेलो,
हेलो।
के भन्नुहोस् न, भन्नुहोस् न। आज मम्मीले के गर्नुभयो अहिले भर्खर? झन्डै दाउराले दिनुभयो नि तोफा भेटिन्छ। ल यहाँ चाहिँ मेरो सानो भान्जा, मालिक भान्जा, यहाँ मेरो मालिक भतिजो। अब फेरि मेरो बुढी सेफ पनि आइछिन्। यो चाहिँ मेरो प्यारी जुम्किरी
आलु गर्दिनँ अब म। आउनु न, आउँछु ल, म आउँछु।
खाना थप्दै कुद्दो रहेछ। छिटो आऊ है, रात परेर धेरै समय बितिसक्यो है।
फाइनली गाइज, हामी चाहिँ दाक्कोली खाँदैछौँ आज। दाक्कोलीको तरकारी र डाङ्ग्रा भन्छ। ड्याङ्ग्रा। डाङ्ग्रा भन्छ के
हाम्रो निशानको भाषा कि सुसनको भाषा डाङ्रा, पाङ्रालाई डाङ्रा।
निशाने। ओसारे कुखुरा त मलाई बोलाउनु त बाहिर, सटर बाहिर खानु भन्नु क्या।
ल मेरो सोल्टिनी पनि आउनु भएछ, बहिनी सोल्टिनी निकाल्नु हुँदैन नि।
टोपी निकाल्नु न, टोपी।
ए निपुरेर आलु नि छ हिजोको। एनीबडी?
देवाले यस्तो गरे गरे कि।
ए
ल साथीहरू, मेरो चुसी पनि आइसक्यो। अब चाहिँ हामी सबैजना टोटल फ्यामिली जम्मा भइसक्यौँ है। अनि दाजु चाहिँ भित्र एक्लै खाएर घर कुद्नु आफ्नो भएको होला होइन, दाजु एक्लै।
के? नो दामी।
मिठो छ होइन, यतिकै पनि मिठो छ भाउजू, तर अर्कोचोटि खाने भयो भने मलाई भन्नु ल।
अँ त्यतिकै ल ल अघि आउनु भनेको त नि छिटो।
तपाईँले 8 बजीतिर आउँदा हुन्छ भनेर मैले 8 बजी आउँदा त
दाल किन नआएको?
ए दाल पनि पो थियो नि साँच्ची त।
कस्तो त छ खानु चाहिँ
रिजन देऊ त।
खासमा मैले बनाएको चाहिँ छुइनँ होइन, देखेको थियो हो, त्यसैले बनाउँछु भनेर।
अँ तपाईँको दाल
बन्द गरिदिनु।
बन्द गर्दैन।
बन्द गरिदिनु।
किन?
No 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 no,
मलाई पानी खानु मन छ के।
यति खाने हो कि?
यसको दाम पनि एकभरि बनायो सुप्लाई खायो मिठै हुन्छ है। चिल्ली ओइल कोही खाने भने छ? म त नखाने।
उहाँहरू चाहिँ छुट्टै कम्पनीको पर्नुभयो जस्तो छ।
हामी तिनजना एउटै कम्पनी होइन।
हामी एउटा ब्रान्डको पऱ्यो, हामी चाहिँ एकदमै चलेको ब्रान्ड पऱ्यो, उहाँ चाहिँ अलिक हिडन ब्रान्ड। हिडन थाहा छ नि, हिडन भनेको अलिक लुकेको के केटाकेटीहरू।
कोही कोही मान्छे त अहिले हाँस्नु नि बिर्सेको छ, बोल्न पनि।
किन हाँस्न बिर्सेको, बोल्न बिर्सेको? पाल्ली पाल्ली।
के पिक्ने थाहा भयो त। अनि रुखको पनि भन्छ कोकोनट
ल छिटो खामै, छिटो खामै, गफ दिएर।
होइन, होइन, माथिबाट कोकोनट।
त्योहरू दुईजना।
निशान पनि हो अब खाँच नि।
चलाउनु।
छिटो खानु है।
फ्यान चलाउने? किन राख्नु त?
मैले घरपेटीलाई पनि सेयर गरिदिएको छु, त्यस्तो हुँदैन भनेको छ त।
यस्तै घाटो।
अँ।
यस्तो चौरी गरेको छ नि त कुकुरको।
आफ्नोले भन्दा पराईले नै माया गर्छ।
मलाई त पिट्दैन है।
मलाई छुनै सकेन, म एक्लै छु भन्ने थाहा छ नि, आफ्नो भन्दा त्यही भएर पर कि।
निशानले छोडेन अरे, निशानले कस्तो लाग्यो अरे यहाँ।
सबै यता आउने म अर्काको भनेको अर्काकोले माया गर्छ कि अर्काकोले अर्काकोले माया गर्छ। अहिलेको आफ्नो भन्ने भन्नेले त झन् कुट्दै कुट्छ। अघि बिचरा कसरी गन गन गर्दा कुट्दै थियो, त्यो पानी हटाउने गङ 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 गर्ने।
दिगो देवा।
होइन, तरकारी चाहियो।
भिन्डो।
त्यो त यहाँ पनि छ नि। यो पनि यो सेटिङ गरेर पर पसलबाट हेरौँ भनेको यसको स्ट्यान्ड त
आउनु भएन भिन्डो।
दुई तिनवटा मोबाइलमा हेर्नु मिल्छ कि।
यसरी खाने हो कि म भनेको चाहिँ।
अनि परबाट बोल्नु थालिहाल्छ नि, गर्दै कराएको रहेछ। यहाँ म बोलेको हिजोले त्यो मिठो मिठो खानेकुराहरू बेच्ने छ र पर पत्तै निकाल्नु त्यो रातो मिठाई त खाइसक्यो।
पाँचले बेच्ने हो कि हो दाजु?
त्यो बट्टा लगेर त्यो ह्याप्पीडेन्टको उमा राख्यो छैन।
होइन होला केटा, व्यापार गरेको होला नि तैँले सबै।
भान्जा एउटा दिनु। ल्याएर खानु है।
पाँचको दुईटा हो त्यो।
नाकमा के भयो?
चुर्सीको खुवाइ मरद छ है, रातो न रातो बनाएर त्यति नै मासु खाइसक्यो फेरि लिँदैछ।
15 रुपियाँ। त्यो त प्राइसै छैन, 15 रुपियाँ।
10 रुपियाँ हो।
15 रुपियाँ, म त 15 रुपियाँ खुरु खुरु।
खाए खा, नखाए चुप लाएर जा भने।
यो प्राइसमा
अँ अँ दिकु अँ अँ।
जहाँ पनि त्यही 15 रुपियाँ।
ल साथीहरू, मैले चाहिँ खाना खाइसकेँ अनि
सिद्धि गऱ्यो।
चुर्सीले चाहिँ खाइसक्नु बाँकी नै गरेर जबरजस्ती खाँदैछ है। यहाँ सबै टोलीहरूले खानासाना खाइसकेर गर्दै बसिरहेको छ सब गोरुहरू।
हाँस्दो रहेछ अलि होइन।
फाइनली साथीहरू पनि चुर्सीले खाइ मरद छ एकदम। सबैले हेर्नुहोस्, ज्यान खाएकै जस्तो छ नि होइन साथीहरू, कि कस्तो छ हौ? यसरी खान्छौँ हामी चाहिँ। म चाहिँ यसरी अब लगभग यति छोडिदिन्छ। Bye, good night.
Bye bye, good night साथीहरू। आजको हाम्रो भ्लग यस्तै हो। धन्यवाद।
Bye bye.
Okay साथीहरू, अब चाहिँ हामी घरमा पनि आइपुग्यौँ। घर आइवरी म चाहिँ चटक्क नुहाइसकेँ। नुहाएर पनि यस्तो कपाल ह्यान्डसम ह्यान्डसम देखिरहेको जस्तो लागिरहेछ
ह्यान्डसम ह्यान्डसम देखिरहेको जस्तो लागिरहेछ।
चेयरबाट है। अनि अब चाहिँ हामी सुत्ने, अब के के गर्ने भन्दाखेरि सुत्ने, अब बिहान उठ्ने, फेरि त्यहीँ जाने, अनि यतिखेरै आउने भोलि है। खेलाउँदै बेडहरू पनि लथालिङ्गै छ, हालत खराब छ हो। बिहान उठेदेखि बेलुका एकैचोटि आइपुगिन्छ। मस्तले हेरेर यहाँ मोबाइलमा हेर्नु है, हेरेको पनि छुट्टै तरिकाको छ नि। मायाले हेरेको कि रिसाले हेरेको हौ। मलाई निन्द्रा लागिसक्यो, बुढी बुढी चाहिँ घुर्नु थालिसक्यो। अब सुत्नुपर्छ। रातको पनि 11 बज्नु लाग्यो होला होइन। अब अलिअलि भिडियो सिडियो एडिट गरिन्छ, टाकटाक टुकुटुक गरिन्छ, अनि अलिअलि भिडियो हेरिन्छ, अरूको पनि हेरिन्छ होइन। अनि त्यसपछि एकछिन रेस्लिङ हेर्छु म चाहिँ, आज नयाँ रेस्लिङ छ। अनि फेरि एक दुईवटा भिडियोमा गएर कमेन्ट गर्नु छ एक दुईजना मान्छेलाई है।
अहिलेलाई चाहिँ बाई बाई। के भन्नु छ तिम्रो? आजको दिन यस्तै हो, भोलि कस्तो हुन्छ थाहा छैन। आजलाई चाहिँ बाई बाई, टाटा।